यो के हो? मैले यहाँनिर म भन्छु कि मैले सर, म जति फाइन तिर्न परे पनि म तिर्नलाई चाहन्छु, तर यो मेरो लेखाइको चाहिँ कार्यान्वयन हुनु पर्यो, कानुन सम्मान हुनु पर्यो। र म विदेशमा ठगिएर, म विदेशमा बसेर अलपत्र परेर आज हाम्रै देशमा म के मेरै लगानीले म केही गर्छु भनेर आउँदाखेरि आज मैले हेर्नुहोस् बिल बुक, जाँचबास, लाइसेन्स सम्पूर्ण चिजहरू छ मसँग। तर भए पनि मेरो किन भन्दाखेरि यो एउटा वेदना त मैले लेख्न पाउँछु होला नि त। मैले त कसै कसैको चोरी गरेको छैन, डाका गरेको छैन। तर हाम्रो देश नेपालमा यो कुराहरू अब घन्टी बजेपछि रवि दाई लगायत यहाँको कानुनको सविता गौतमलाई मैले पहिले यो चुनाव हुनुभन्दा पहिले घोषणा गरिदिएको हो र मैले रवि दाईलाई नि यो भनेको छु, निस्वार्थ हिसाबले तपाईँ भन्नु होला। र प्रधानमन्त्री जसले बनाए पनि देशको जनताले राजमहल कारखाना हामीलाई जन्मदेखिको मृत्युसम्मको यो म भन्न चाहन्छु कि हाम्रो चुनाव आजदेखिको जितेपछि अब भनेको जन्मदेखिको मृत्युसम्मको सरकारको जिम्मेवारी हुनु पर्यो। घन्टी भनेको मन्दिरको हो, त्यो सरकार हो। र यसमा कुनै पनि पार्टीले तपाईँको जितोस् तर सरकारले जित्न पर्यो, सरकार बन्न पर्यो, जनताको ऊ हुन पर्यो। मेरो कल्पना लगायत यो जुन हाम्रो अटो ड्राइभर, चालक, उपचालक यिनीहरूलाई पनि यहाँ हेर्नुहोस् यस्तो अवहेलना गरेका छन् कि यो भनेको साथै अहिले म ड्राइभर छु, मैले सम्पूर्ण चिजहरूमा तपाईँ हेर्नु त पुरा लिएर जानुपर्छ।
अलिक छोटो भन्नु।
तर यो हाम्रो जुन चाहिँ अपमान भएको छ ड्राइभर जुन चाहिँ हाम्रो ऊ गर्ने छ, यिनीहरूको सम्मान हुनु पर्यो। यिनीहरूको भएको कति हो परिवार पाल्ने, यो टेम्पो चलाएर परिवार पाल्नेको माध्यम एउटा बिहान बेलुका खानको लागिमा हुन पर्यो। म यति भन्दै यो सन्देश भनेको रवि लामिछाने दाई लगायत बालेन शाह यो जति पनि प्रतिनिधि 77 जिल्लाका प्रतिनिधि आज हुनुहुन्छ, यो सबैको कानमा जाओस्। र यो बितेका कालमा जुन बितेका नेताहरूले जुन विदेशमा बेचे, आज भुटानी शरणार्थी बनाएर बेचे, कुनै कतारी शरणार्थी बनाएर, यी सबै थोक भ्रष्ट गर्ने व्यक्तिहरूलाई यी सबै छोडेर उनीहरूलाई कारवाहीको दायरामा ल्याउनको लागिहरूमा म चाहिँ भन्न चाहन्छु दशमलाई जोडेर र बालेन शाह जो प्रधानमन्त्री हुनुभयो उहाँले जो गर्नुहुन्छ, उहाँले गरेको कुराहरूलाई यो अटो लगायत यो गाडीको लागिमा सुनाइ दिनु होला भन्ने यो यही भन्दै म सक्यो। र उहाँलाई एउटा कुराहरू भित्र मैले एउटा लेखेको छु सर, यो भित्र हजुरले भित्र लेखेको कुराहरू त
त्यो पनि भयो सर। एउटा कुरा फेरि अटोले पनि मौका हिजो हामीले यो अटोले कमसेकम भाडा चाहिँ निर्धारण गरेको भाडा नलिकन डबल त्रिपल भाडा लिएछ यो अटोले, त्यो पनि गरेको छ नयाँलाई।
हामी नयाँ आउला त फल्नु फल्नु फेरि हजुर पीडा पर्नु त हामी स्वयं हिजो हामी पीडा परेको।
अब यही हो मौका भनेर गरिरहेको छ।
यो अटोले अलिकति चाहिँ के भने अलिकति महँगो लिएको, अलिकति नयाँ मान्छे देख्यो भने तपाईँको 200 रुपियाँमा हुने ठाउँमा 500, 1000, 700, 1000 भनिदिने कारण के हो?
हजुर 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 सर, म एउटा कुराहरू भन्छु, सबै एकनाथ छैन। अहिले हाम्रो जुन चाहिँ नेपालमा अहिले पार्टी भनेको नि काङ्ग्रेस, एमाले, माओवादी 70,000 मान्छे मारेर पनि आउँदाखेरि म त अटो चलाएको, तर म जस्तै सम्पूर्ण छैन।
हजुर हजुर।
हजुरहरूले कसैले पनि त्यो रेटभन्दा हाम्रो 220 रुपियाँ पेट्रोलको छ र हाम्रो एउटा के भन्दा नारायणीको पानी हालेर त चल्ने कुराहरू भएन। र हाम्रो कति किलोमिटर छ हजुरहरूलाई थाहा हुन्छ, कति किलोमिटर।
होइन, नयाँ मान्छे गाउँबाट आएको देख्यो भने 300 रुपियाँ लाग्ने ठाउँमा 3000 पनि भनिदिने क्या, कोही राति बिखा यस्तो भयो भने।
ए होइन सर, हजुरले उनीहरूले भन्यो भने त्यो व्यक्तिलाई अर्थ केही नगर्नु होला।
अनि तपाईँको अटोले गाड्ने भने जस्तो सोझो बाटो छ होइन छोटो, त्यो बाटो नलाने, लामो बाटो लाने कारण के हो?
हजुर होइन, लाने कारण सर उहाँहरूको प्रकार होला।
घुमाएर लाने।
मेरो त तपाईँको यहाँ एउटा कुराहरू मैले के लेखेको छु भने ल आउनुहोस् त, गरिब बिमारी ज्येष्ठ नागरिक तथा अपाङ्गलाई निःशुल्क अगाडिको सिट, यो अगाडिको सिट मेरो सहयोग नै यही भावना।
खोइ देखाउनु त। अँ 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 अँ
यो मेरो म जस्तै अटो चालकले सम्पूर्णको त्यो 3 करोड नेपाली जनताको जो नि पेसेन्जर बस्नुहुन्छ उनीहरूलाई यहाँनिर यो भावनाहरूको विचार भयो भने हाम्रो देश बन्नलाई कसैले अहिले हजुरले भन्नुभयो म अटो चालक हो, हजुरले मलाई यसरी ठग्यो भन्नुभयो, म त्यस्तो ठग्ने व्यक्तिहरूप्रतिहरूमा मेरो सम्पर्क नम्बर नै छ र म कुनै पनि प्रशासनको लागिमा लिएर गएर तपाईँको कति किलोमिटर मानव चितवनभरिमा छ, कहाँनिर एउटा कुन ठाउँ इमान्दारिता हुनु पर्यो।
अँ अँ ए अँ हो, यो काम भनेको इमान्दारिता हुनु पर्यो के।
र मैले काम अब त्यहाँ हेर्दाखेरि हजुरहरूले यो बाला यहाँ सरकारसम्म हाम्रो नेपाल सरकारसम्म पुर्याउनु पर्नेको जरुरी नै छ। र कोही पनि अटो चालकले यदि भावना उनीहरूप्रतिमा ड्राइभर एउटा देश चलाउने जस्तै यहाँ मैले एउटा के लेखेको छु भने नेपाल एकमात्र देश यस्तो भयो कि जहाँ कर छ विकास छैन, प्रहरी छ जनताको अहिलेसम्म सुरक्षा छैन, तर घन्टी बजाएपछि अब हाम्रो नेपाल सरकार बालेन सरकारले प्रहरीलाई सुरक्षा जनताको सुरक्षा गर्नको लागिहरूमा आदेश दिनु पर्यो।
अँ अँ
ए है
खास हजुरलाई अटो चलाउन समस्या भयो कि किन यो आवाज राख्नुभयो हजुरले, के का लागि हो?
यो आवाज भनेको सर मलाई यो आवाज राखेको कारण के हो भन्दाखेरि मलाई रवि दाईले विदेशबाट निकाल्नु भएको हो।
ए अँ
विदेशबाट निकालेपछि मेरो एउटा कुनै पनि मैले रोजगार पाइनँ।
पाइनँ।
नपाएपछि मैले यही अटोको व्यवसाय एउटा लिएर मैले यसकैको बारेमा यो म जस्तो अटो चलाएर मात्रै हुँदैन, तर अटो चलाउने मान्छे पनि एउटा प्रधानमन्त्री देश चलाउने जत्तिकै व्यक्ति हुन् है। देश चलाउने व्यक्ति जस्तै हो। यहाँनिर देश चलाउन हजारौँ व्यक्ति हुन्छ भने यो अटोमा बस्ने 3-4 जना मान्छे हुन्छ। त्यो अटो चलाउने ड्राइभरको जिम्मेवारी हुनु पर्यो र कुनै पनि ठाउँमा त्यो एउटा रक्सी खाने, लागु पदार्थ खाने यो गरेर गर्नु भएन र त्यो भित्र बसेको व्यक्तिहरूको भावना बुझेर घरमा पुर्याउन पर्यो।
पर्यो।
उहाँलाई यति हो, उहाँको इच्छाले दिने अलग कुराहरू हो र हामीले बढ्ता पैसा लिनु भएन।
त्यो घाटा पर्न पनि भएन हो, बढ्ता लिन भएन र घाटा पनि पर्न भएन।
र यदि बढ्ता पैसा लिएछ भने तपाईँको एउटा सम्बन्धित निकाय, म त एउटा के भन्दा 15,000 अटोभित्रमा अलग म भाइरलै व्यक्ति हो।
बुझेँ बुझेँ।
अब यसमा मलाई टेन्सन भएन। मलाई किन मेरो तुलसी प्रसाद पनेर हो सर।
र हजुरको शुभ नाम के अरे सर? अघि म अलि ढिलो आएँ। हजुर।
मेरो बारपाक सिलकोट गाउँपालिका गोर्खा जिल्ला म बस्छु र म अहिले फिलहाल यही अटो लिएर म यसा जीविका मेरो परिवार चलाएर।
हजुरको समस्या के बुझियो भने अब तपाईँ विदेशमा हुनुहुन्थ्यो, रवि सरले निकाल्नुभयो, केही कुरा थियो होला समस्या बुझियो होइन।
हजुर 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 हजुर
कहाँ त तपाईँले रोजगार अलि पाइन भन्नुभयो होइन, त्यसपछि अटो किन्नुभयो र यो आवाजहरू, जनताका आवाजहरू, यो सुविधाहरू त तपाईँले यातायातका समस्या पनि उठाउनु भयो होइन।
हजुर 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 हजुर
अब बल्ल अहिले होइन, बल्ल घन्टीले जितेको छ होइन, रासपाले जितेको छ, बल्ल काम हुँदैछ।
हजुर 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 हजुर
अब काम हुँदै गर्दाखेरि अब चाहिँ नयाँ नयाँ सिद्धान्तहरू, नियमहरू हालेर गरेर होइन अब रोजगार हुन्छ कि भन्ने होइन, उद्योग धन्दा खुल्छ होला, कृषिमा ऊ हुन्छ होला है, यही व्यवसायहरू पनि राम्रो हुन्छ होला भन्ने हामी आशामा छौँ।
हजुर हजुर हजुर।
अब अहिलेसम्म उहाँहरूले मौका पाउनु भएन, अब मौका पासी गर्नुहुन्छ कि?
मेरो यही चाहिँ मैले सन्देश दिन चाहन्छु कि हिजो मौका हो त्यसमा किन भन्दाखेरि भाषणमा मात्रै सीमित भएको थियो र मौका अहिले हामीले उच्च पदमा जो ठाउँमा हामीले देशको 3 करोड नेपाली जनताले 2/3 गरेर 182 सांसद जिताएर त्यहाँनिर बसाएपछि त कसैले रोक्ने ठाउँै छैन नि त सर।
हजुर। हजुर हजुर। छैन।
अहिले भनेको कल कारखाना बिरकुटीको कल कारखाना खोल्न तत्कालीन खोल्न पर्यो। मानव अब तत्कालीन भनेर भनेको पर्सेन्ट अनुसार छ है, त्यो मैले भने अनुसार छ।
हजुर
अब यो जति नै छ हामीले त्यो हिसाबसे सिलसिला हिसाबसे अहिले भन्दाखेरि रवि सरकार बन्यो, सरकार बनेपछि तुरुन्त रोजगार पाइन्छ भन्ने कुरा यसा नै सबै जो विज्ञान।
होइन, हुँदैछ, त्यो चाहिँ हुँदैछ। ल यहाँ के के लेख्नुभएको छ अरू सर देखाउनु अनि हामी टुङ्गाउँ।
अब यसा भनेको सर मेरो यो छ, यो हाम्रो देश नेपाल र यसा हाम्रो रुद्रकली र खगेन्द्रको यो नि मलाई एउटा
यो लेख्नुभयो। त्यो भयो। अब हजुरको अगाडिबाट पनि अटो हेरौँ न, हेरिसकेपछि होइन सबै राम्रोसँग देखाउँ।
हजुर
यतापट्टि के के लेख्नुभएको छ त्यही हो?
यतापट्टि यो छ सर। यता मैले कृपया यताको ढोका नखोल्नु होला, आफ्नो सामानको ध्यान राख्नु होला। अटो नम्बर है, यहाँ साथ जो पनि सामान हराएको अटो नम्बर र फोन नम्बर मैले यहाँ प्राप्त गरेको छु।
नम्बर बुझेँ
हो म तुलसी अटो चालक तुलसी प्रसाद पनेरू, प्रश्न नम्बर।
खास हजुरलाई यस्तो विचार किन आयो यो अटोलाई रङ्गाएर यसरी हिँड्ने?
यो विचार सर मैले यो देशको जुन हामी अहिले जति नै हामी विदेशमा गएर ठगेका छौँ नि, यो ठगेको हाम्रो देशबाट नेपालबाट पलायन बनाएर पैसा कमाउँछु ऊ कमाउने भन्ने नाटक ऊ बनाएर कमाएर उहाँलाई जो बेचेका छन्, यिनीहरूले जो भनेको सेलेरी दिएका छैनन्, डुप्लिकेट गरेका छन्।
हजुर।
यो म त्यो बाटोबाट म अहिले यहाँनिरसम्म उपस्थिति हुनको कारणबाट म विदेशबाट अपास भएँ। तर यो सन्देश भनेको सबै विदेश जानेदेखि लिएर गएर नेपाल सरकारलाई सन्देश रहोस्। यदि नभए पनि मैले त्यो ठाउँमा आवाज पुर्याउन नसके पनि यो बसेको मान्छेले यो पढेर हेरुन् र त्यो मान्छेले सम्पूर्ण बुझुन् भन्ने हिसाबसे मैले चुनावैदेखिको तपाईँको मैले यो गरेको थिएँ।
हजुर।
यहाँनिर नै मैले यहाँ अहिलेको नेताहरूलाई नै मैले लेखेको छु, हाम्रो रवि लामिछाने दाईलाई। यदि
बुझेँ।
उहाँले 3 करोड नेपालीको यो बनाएर मैले यहीँ गाडीमा राखेको छु उहाँलाई। यो मैले सन्देश चुनाव जित्नुभन्दा पहिला यही गाडीमा राखेर यहाँ हेर्नुहोस् त, अब तपाईँको यहाँ हेर्नुहोस्, यहाँनिर तपाईँको रवि दाईको यो भित्र बनेर सरस्वतीको मन्दिरभित्र फोटो छ है।
हजुर सही हो। हजुर। ए त्यहाँ
अब यसा भनेको मैले यो सबै मैले यो लेखेको छु।
बुझेँ बुझेँ, ल बुझेँ बुझेँ,
यो जो म्यादी प्रहरीको यो लट्ठी हो है सर, यो चुनावको।
बुझेँ, ल बुझेँ मैले हजुरलाई।
हजुर हजुर।
ल एकदम राम्रो रहेछ हजुरको यो होइन, एउटा सन्देशमूलक र एउटा अभियानको रूपमा काम गर्नुपर्छ। धन्यवाद। र अन्तिममा केही छ दुई शब्द?
दुई शब्द भन्दा नि सर मलाई चाहिँ यही चाहिँ हो कि हाम्रो यो अटो चलाउने ड्राइभरहरूले अटो चालकले पनि ठग्न भएन पाए भनेर।
हजुर। हो हो
यो यति भन्यो भने हजुरहरूले यति त्यहाँनिर बसेर यो एउटा ठगले गर्दाखेरि अर्को ठगलाई त्यो साधारण व्यक्तिलाई पनि चोट लाग्नु भएन।
हो
म चाहिँ यो सन्देश दिन चाहन्छु, जो व्यक्तिले तपाईँहरूप्रतिमा कसै पेसेन्जर बस्दाखेरि ठगेर बढ्ता पैसा भनेछ भने सम्बन्धी मान्छेको उसको फोन नम्बर लिनुहोस्, गाडी नम्बर लिनु होला। लिएपछि तपाईँले कम्प्लेन यहाँनिर हाम्रै अटो सङ्घको व्यक्तिहरू हुनुहुन्छ, त्यो सङ्घमा तपाईँले भएन भने मैले सम्पर्क गर्दाखेरि हुन्छ।
छ छ।
म त सङ्घमा काहीँ पनि छैन, तर म चाहिँ जो व्यक्तिबाटमा अन्याय अत्याचार गर्छ त्यो ठाउँमा चाहिँ बोल्नलाई तयार छु। अहिले यहाँ एउटा कुरो सुन्नुहोस् सर, यो एउटा बुढामा है, त्यसमा भनेको हाम्रो देश नेपाल चलाउने प्रधानमन्त्री चालक सम्पूर्ण र उपचालक गृहमन्त्री सम्पूर्ण देश जथाभावी चलाउनु।
हस् हुन्छ हजुरलाई धेरै धेरै। यिनीहरूको कसले कानुन लाउने, यिनीहरूलाई ठेगाना लगाउने सिप भन्छन्, यो भन्नुभयो होइन।
यिनीहरूको
ल धेरै चाहिँ धन्यवाद छ होइन।
हजुर हजुर
अब यो अभियानमा तपाईँ लाग्नु भएको छ होइन, अब राम्रो पनि भयो होइन, र हजुरहरू जस्तो लाग्नाले आज परिवर्तन भएको र हजुरलाई धेरै धेरै धन्यवाद है।
हजुर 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 हजुर। ल मैले यति भन्दै
ल राम्रोसँग चलाउनु, बिस्तारै चलाउनु, नआत्तिनु होला, गर्दै गएपछि हुन्छ, सफल भइन्छ है।
होइन सफल भइन्छ, तर मैले किन यही कुराहरूको मेरो सन्देश थियो, मैले भने।
हस्,
तर उहाँ अब जो सरकारमा जानुभयो, उहाँ सरकारमा गएको बालेन शाह, रवि लामिछाने दाई, उहाँले नै।
होइन यो कुरा हामी राम्रोसित राख्छौँ, हामीले चिनेको मान्छेलाई पनि राख्छौँ, मिडियाबाट पनि आवाज गयो हजुरको।